आरसी मेरो आरसीमा चाहिँ खिया नै लागिसक्यो है।
5 आइरहेको छ।
कति हुनुपर्ने खासमा त है?
खासमै
थिएँ तर सोचेको जस्तो भएन। हेलो एन्ड नमस्ते, राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. सबैजना सन्चै हुनुहुन्छ र मलाई चाहिँ अलिकति धरानबाट बिदा भएको अझै बिसो भएको छैन। अनि यहाँ छ मेरो आरसी। मेरो आरसीमा चाहिँ खिया नै लागिसक्यो है, खिया नै लाग्यो भनौँ। अब के गर्ने होला यसको उपचार के छ त? ल अन भयो है बाइक, अन भयो, तर यस्तो यस्तो हुन्छ। यो चाहिँ के भएको भन्दाखेरि चाहिँ म चाहिँ अस्ति अस्ति मुस्ताङ गएँ, अनि त्यसपछि मुस्ताङपछि सिधै सन्दकपुर गएँ होइन। अनि मैले झनै झनै एक महिना बढी चाहिँ मेरो बाइक स्टार्टै गरेको छैन क्या। एक महिना बाइक स्टार्ट गरेर अनि के हुन्छ त अनि होइन, सो त्यही भयो। अनि ब्याट्री डाउन भएको छ यसको चाहिँ। अनि अब आज चाहिँ अब यसलाई ऱ्यान्डम जुनसुकै वर्कसपमा लगेर ब्याट्री चार्ज गराउँदा पनि हुन्छ भन्ने सोचेको। मेरो बाइकमा चाहिँ देख्न सक्नुहुन्छ SSATAL पनि छ। अनि अब आज चाहिँ यसलाई लगेर चाहिँ म ब्याट्री चार्ज गर्छु। त्यसपछि अब यस्तो कतै म राइडै गरेको छैन कि यो आरसी त कस्तो के भयो होला है। म अरू अरू बाइक चलाउनु बानीले चाहिँ आरसी चलाएकै छैन, चलाएकै छैन। अनि अहिले त खासै स्पोर्ट बाइकमा आँखा पनि नपर्ने रहेछ कि, डटहरू यताउता अब त्यो नेकेड बाइकहरू डट बाइकहरू यताउताको बानी परेर चाहिँ अब स्पोर्ट बाइक त आँखै नपर्ने रहेछ कि। अब के गर्ने होला मैले यसलाई। तर आरसी चाहिँ मेरो मुटु हो, यसलाई चाहिँ म सजाएर भए पनि राख्छु, बरु चढ्दिनँ, बरु घर सजाएर भए पनि राख्छु भन्ने सोचेर चाहिँ मैले यसलाई राखेको हो खासमा है। किनभने मैले क्रस बार बेचेँ नि त, अनि क्रस बार बेच्दा चाहिँ मलाई एकदमै धेरै नराम्रो लागेको थियो। सो अब चाहिँ घिच्चाइ मुच्चाइ भयो नि यसलाई स्टार्ट चाहिँ गरौँ है त। Hello, welcome back to my vlog. अनि हजुरहरूले आरसीमा चाहिँ एकदमै रियली देखिरहनु भएको होला मेरो भिडियोहरू है। त्यही म एकदमै रियली नै चलाइरहेको हुन्छु। आजकल चाहिँ अलिकति बढी अब टिकटक रिल्सहरू चाहिँ आइरहेको हुन्छ, तर मोटो भ्लगिङ चाहिँ खासै धेरै आउँदैन, किनभने एकदमै रियली चलाउँछु। पहिला चाहिँ मसँग यस्तो हुन्थ्यो कि अप्सनमा हुन्थ्यो बाइक, मसँग दुईवटा तिनवटा बाइकहरू भइरहेको हुन्थ्यो। अनि म अरू नै बाइक क्रस फायर अनि भित्रीहरू नै प्रिफर गरिरहेको हुन्थेँ। सो त्यही भएर चाहिँ आरसीमा खासै धेरै भिडियो आउँदैन। अनि लास्ट टाइम चाहिँ म मुस्ताङ पनि गएको थिएँ आरसीमा। अनि त्यो टाइममा चाहिँ मैले एकदमै रफ राइड गरेको थिएँ, किनभने म रोयल इनफिल्डको हिमालयन राइडर्सहरूसँग हिँडेको थिएँ, जसले गर्दा चाहिँ मैले एकदमै रफ राइड गरेर मेरो बाइकमा एकदमै धेरै खर्च आएको थियो कि। त्यसपछि बाइक मेन्टेन गरेर चाहिँ घरमै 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 भयो। अनि यो बाइकसँग चाहिँ एकदमै धेरै इमोसनल एट्याचमेन्ट भएर चाहिँ म बेच्न पनि सक्दिनँ। सो म घरमै थन्काएर बरु सजाएर राख्छु भनेर चाहिँ राखेको हो मैले है। अनि त्यही गएपछि थाहा हुन्छ ब्याट्रीको प्रब्लमै जस्तो लाग्यो, ब्याट्री चार्ज गर्न दिएको थिएँ, त्यसले चाहिँ भएन। सो ब्याट्री चेन्ज गर्छु if change गर्नुपर्ने छ भने, अनि भयो भने चाहिँ म आज राइड पनि जान्छु भनेर सोचेको। एकदमै राम्रो भ्लग लिएर आउँछु भनेर चाहिँ सोचेर हिँड्दैछु। Let's see अब के हुन्छ टाइम टेबल यताउता। अहिले नै 4:30 भइसक्यो। सो जाउँ है त ढिला नगरिकन, let's go.
है त
ठिक छ, अहिले फेरि सेल्फ पनि हान्यो,
ब्याट्री खतम छ नि त। के छ?
ब्याट्री खतम।
ब्याट्री प्रब्लम छ कि यहाँ हेर्नु त 14.5 आइरहेको छ।
कति हुनुपर्ने खासमा त है?
खासमा यो भनेको म्याग्नेट कोइल गएको छ भने 12 भन्दा माथि हुँदैन क्या। यो 14.5।
भनेपछि कोइल ठिक छ, ब्याट्रीको प्रब्लम। सो गाइस मेरो बाइकमा चाहिँ ब्याट्रीको प्रब्लम आएछ, यस्तो तनाव भयो कि कुरै नगरौँ। आज भिडियो बनाउन बाहिर जान्छु भनेर सोचिँदा सोच्दा सोच्दा बाइकमा चाहिँ प्रब्लम आएछ। यो चाहिँ ब्याट्रीको प्रब्लम है, त्यही भएर चाहिँ ब्याट्री लिन जानुभएको छ यहाँ वर्कसपको दाइहरू चाहिँ। अनि मेरै नाममा अर्को थर देखेको यहाँ देखेँ होइन, हेर्नुहोस् त, यो त प्रमोसन गरे जस्तो भयो, तर प्रमोसन गरेको होइन है। कुशल केसी देखेँ, अनि ठ्याक्कै नोटिसेबल भयो नि त। सो अब ब्याट्री चेन्ज गरेर चाहिँ अनि भ्यायो भने चाहिँ राइड जान्छु भनेर सोचिरहेको छु, हेरौँ। सो मेरो बाइकको ब्याट्री पनि आइसक्यो, अब चट्ट हाल्ने अनि निस्किने। 4 वर्ष ढुक्क होइन त अब।
अरू अरू समस्या होला तर यसको आउँदैन।
सो बाइकमा चाहिँ अरू केही पनि प्रब्लम होइन, ब्याट्रीमा प्रब्लम देखियो। सो त्यही भएर चाहिँ डाइनेक्स नामको ब्याट्री चेन्ज गरेर चाहिँ अब म जाँदैछु इन्द्रथानतिर। अनि डाइनेक्स ब्याट्रीमा चाहिँ 4 इयर्सको वारेन्टी हुँदो रहेछ, 2 years warranty, 2 years guarantee, so 4 वर्ष ढुक्क। सो अब चाहिँ यहाँबाट लागौँ इन्द्रथानतिर र उता भेटौँ है त बाटोमा। धेरैजनालाई चाहिँ हेभन डाँडा र इन्द्रथान भनेर चाहिँ लोकेसन थाहा होला। इफ हजुरहरूलाई थाहा छैन भने चाहिँ हजुरहरू शिवचुटारको उकालो हुँदै पनि जान सक्नुहुन्छ। उकालो उक्लेर चाहिँ पाटी चोक आइसकेपछि चाहिँ राइट लागेर पनि जान सक्नुहुन्छ, अदरवाइज मकालु बाटोभित्र छिरेर पनि जान सक्नुहुन्छ। र म एउटा चोक पोइन्ट जहाँबाट चाहिँ उकालो लागिसकेपछि चाहिँ इन्द्रथान गइन्छ त्यो पोइन्ट पनि देखाइदिन्छु है त। सो अब चाहिँ म आइसकेँ एउटा चोक जहाँबाट चाहिँ हजुर राइट जानुभयो भने शिवचुटार, लेफ्ट जानुभयो भने सफल भ्याली रिसोर्ट र सिधा गयो भने इन्द्रथान पुगिन्छ। सो हामी लाग्छौँ इन्द्रथानतर्फ। मलाई चाहिँ यो बाटो एकदमै रिस्की लाग्छ क्या, किनभने चाहिँ आज स्पेसली चाहिँ स्याटरडे हो क्या मेन कुरा चाहिँ। अनि अर्को भनेको चाहिँ यो रोड चाहिँ सानो कर्नर धेरै भएको अनि पिच पनि छ, जसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ नि ड्र्याग अनि कर्नरिङ यताउताको लागि चाहिँ आउनुभएको हुन्छ। सो त्यही भएर चाहिँ म एकदमै जोगिएर साइडबाट बिस्तारै जाँदैछु। अनि यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देख्छ कि हजुरहरूले देख्न सक्नुहुन्छ काठमाडौँको यस्तो राम्रो भ्यू है। अनि त्यसपछि चाहिँ जब पानी पर्छ नि त्यो टाइममा चाहिँ एकदम बवाल देख्छ कि। मेरो फर्स्ट मोटो भ्लगिङ पनि यहीँबाट स्टार्ट भएको थियो, हजुरहरूले हेर्न सक्नुहुन्छ है, आरसीबाटै स्टार्ट भएको थियो है त्यो चाहिँ। म चाहिँ अलिकति मात्र अगाडि भएको भए चाहिँ यस्तो बवाल बवाल भिडियो खिच्नुहुन्थ्यो नि साथीहरू है। तर के गर्नु, बाइकहरू टिलिक्क बत्ती बाल्दै आउँदैछ, अब के गर्नु, खिच्न मिलेन है, अन्धकार भइसक्यो। सो अब म चाहिँ यहाँबाट अलिकति माथि चाहिँ यस्तै जङ्गल खालको ठाउँ छ, सो त्यहाँ जान्छु, चिया पनि खान्छु र बाइकको थोरै सिनेमेटिक भिडियोहरू पनि खिच्छु भनेर जाँदैछु है त। टोली आउँदैछ पुरै रेलगाडी, छुक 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 छुक। ल शीतल कता हो रे, मैले मान्छे चाहिँ चिनिनँ, I'm so sorry for that है, तर उहाँलाई चाहिँ नाम थाहा रहेछ, शीतल कता हो भन्नुभयो, मैले रिप्लाई दिन पनि भ्याइनँ है इभन। सो साथीहरू यो बेलामा चाहिँ मेरो माइकको प्रब्लमले गर्दा चाहिँ भोइस रेकर्ड भएन। खास कुरा के भन्दाखेरि चाहिँ अगाडि दुईजना दिदीबहिनी आइरहेको देख्नु भइसक्यो र साथसाथै दुईवटा बाइक पनि आइरहेको देख्नुभयो होला। दुईवटा बाइकमा आएको दाजुभाइहरूले चाहिँ यो दुईजना दिदीबहिनीलाई चाहिँ यस्तो नमजाले जिस्काउनु भयो कि म नै खिन्न भयो क्या। सो सबै केटा मान्छेलाई चाहिँ भन्दिनँ, तर जसले यस्तो बिहेभियर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट, मनैदेखि बाटोमा हिँडिरहँदाखेरि कसैले हजुरलाई एटेन्सन दिइरहेको छ भने चाहिँ उनीहरूलाई चाहिँ जिस्काउनुहोस्, केही प्रब्लम छैन। तर कोही इन्सेक्योर फिल गरेर एकदमै डराएर हिँडिरहेको छ भने चाहिँ उहाँहरूलाई चाहिँ प्लिज नजिस्काउनुहोस्, किनभने यसै पनि इन्सेक्योर फिल हुन्छ क्या। म पनि एक्लै ट्राभल गर्दा चाहिँ कस्तो इन्सेक्योर फिल भइरहेको हुन्छ कि मलाई। सो यस्तो गर्दा चाहिँ यति अनसेफ फिल हुन्छ। सो प्लिज यस्तो नगर्नुहोस्। एज अ गर्ल हिँड्दाखेरि कोही केटा मान्छेले जिस्काउँदा कस्तो फिल हुन्छ, सो कमेन्ट गर्नु है त। सो गाइज अघि चाहिँ यति तनाव भएर थियो, यति तनाव भएर थियो, किन भन्दाखेरि चाहिँ बाइकमा चाहिँ सेल्फ नै हानिरहेको थिएन, अनि हजुरको बाइकको सेल्फ नै छैन भने के हुन्छ, स्टार्टै भएन भने कहाँ जाने त होइन, कति टाइम ठेल्ने के, सबैतिर ओह्रालो हुन्छ भन्ने त छैन नि त, सबैतिर पोसिबल मिल्छ भन्ने त छैन नि त। सो त्यसले गर्दा यस्तो तनाव भयो कि कहाँ जाने अब होइन। म दिउँसो 2 बजीदेखि इन्द्रथान जान्छु, हेभन डाँडा जान्छु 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 भनेर बसेको मान्छे अहिले यस्तो ठाउँमा आएर बसिरहेको छु क्या है। यो चाहिँ इन्द्रथान जानेतिर नै हो, तर यतापट्टि हो। अनि अब यहीँनिर भए पनि एक दुईवटा सिनेमेटिक सर्टहरू लिन्छु बाइकको भन्ने सोचेको थिएँ, तर सोचेको जस्तो भएन। होप हजुरहरूले मन पराउनुहुन्छ होला होइन। अनि अहिले चाहिँ बाइक चिटिक्क छ है। मलाई चाहिँ मेरो बाइक जति हेऱ्यो भने पुग्दैन, अब हजुरहरूलाई के लाग्छ, मलाई चाहिँ मेरो बाइक एकदमै मनपर्छ, त्यसले गर्दा पनि हो। अनि अहिले चाहिँ मैले ब्याट्री चेन्ज गरेँ, अनि ब्याट्रीको चाहिँ खै के कति हो प्राइस पनि थाहा छैन मलाई। डाइनेक्स भन्ने थियो, साथीलाई पछि पैसा दिन त पर्छ, फ्रीमा त होइन है, तर साथीभाइ हुनुको फाइदा। अनि बाइक यहाँ छ, अब ऊ त्यहाँनिर चिया खान जान्छु। जे होस् केही हो, अब आजको भ्लग मैले त्योभन्दा राम्रो बनाउन सकिनँ, मैले ट्राई त गरेको हो तर त्योभन्दा राम्रो बनाउन सकिनँ। म चाहिँ सकेसम्म हेभन डाँडा नै जान्छु, बवाल भिडियो बनाउँछु भन्ने सोचेको थिएँ। अब लाइटको कारणले गर्दा मैले मेरो भिडियो पनि खिच्न पाइनँ कि, टिकटकमा रेगुलर हुन्छु भन्दा पनि पाइनँ होइन।
सो त्यही हो गाइज, इन्जोय गर्नु होला। बाइकको साउन्ड चाहिँ यस्तो छ, यस्तो छ है त। रेलगाडी छुक छुक छुक, 25 पैसा छुक छुक छुक, रेलगाडी छुक छुक छुक। लौ न हौ दाजुहरू साइड दिनु।
म बाइक त चलाएर लिएर गइहाल्छु।
दिदीले त बिर्सिनु भयो होला है मलाई,
चिनिसकेँ।
चिन्नु सक्नुभयो
टिकटक पनि आएको त।
हो र? मेरो टिकटक आयो। So this is the view from Indrathan. एकदम रिस्कीवाला टर्निङमा मिठो चिया खाएर चाहिँ जाँदैछु। यताको बाटो चाहिँ एकदमै टर्निङ टर्निङ छ। सो गाइज अहिले चाहिँ म घर आएर चाहिँ चट्ट बाइक राखिसकेँ। अनि यसरी चाहिँ अँध्यारो भइसक्यो, अन्धकार, धेरैजनाको लागि मात्रै रात भइसक्यो। ओहो धेरै पछि अनुहार देख्न पाइयो हो। के छ हालखबर टाढै? अनि यस्तो छ है, आधा रात भइसक्यो। अनि घर आउँदा त्यस्तै हुन्छ। मेरो चाहिँ काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो एभ्री डे म यस्तो बिजी हुन्छु कि म घर आउने टाइम चाहिँ यही नै हो। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ मेरो डेली भ्लग हेर्न, लाइक मैले के के गर्छु त होइन, मैले के के गर्छु, म कता कता जान्छु, के के गर्दैछु भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि आजको भिडियो चाहिँ म यस्तो बल बनाउँछु भनेर सोच्दा सोच्दा पनि फेरि के भयो के भयो क्या। सो अब हजुरहरूलाई के कस्तो लाग्छ होइन, सो हेरिदिनु होला, माया गरिदिनु होला है। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। So thank you so much for watching. Lots of love. Bye.